तिमी अहिले गल्ती गर्दैछौ, जसले तिम्रो भविष्य बर्बाद गर्दैछ र तिमीले 5 दिनभित्र त्यो गल्तीलाई सुधार्न सक्छौ। अचम्म लाग्दो कुरा त के छ भने आज कतिपयलाई यो गल्तीको बारेमा थाहै छैन। नमस्ते साथीहरू, म दीपक सुनुवार। आज म टप 5 मिस्टेकको बारेमा बताउन गइरहेको छु। आज 90% नेपाली युथहरूले गर्दै आएको मिस्टेकहरू, तर डर नमान, म तिमीलाई यसको सोलुसन पनि दिनेछु। तिमीले यो 5वटा गल्तीहरू सुधारेर अगाडि बढ्छौ भने तिम्रो लाइफ बदलिनेछ। Mistake number 1, time pass mentality. YouTube, Facebook, TikTok, Facebook लगायत सम्पूर्ण सोसल मिडियालाई चाहिँ हामी स्क्रोल गरिरहेको हुन्छौँ र स्क्रोल गर्दै जाने क्रममा हामीले विभिन्न चिजहरू हेर्दै जान्छौँ। तिमीले प्रोडक्टिभ काममा 1 घन्टा पनि इन्भेस्ट गर्दैनौ। सम्झ त, दिनमा 24 घन्टा हुन्छ भनेपछि दिनमा तिमीले एक दिन मात्रै स्किल सिक्नलाई समय दियो भने तिमीले एक वर्षमा 365 एउटा घन्टा स्किल सिक्न सक्छौ। अब यसको सोलुसन के हुन सक्छ? आजबाट तिमीले 1 घन्टा कम सोसल मिडिया प्रयोग गर र त्यो समय स्किल सिक। मिस्टेक नम्बर 2, स्किल नबनाउने वा नसिक्ने। जब चाहिन्छ स्किल छैन, डिग्री मात्र हो तर प्र्याक्टिकल स्किल छैन। मार्केटमा अब स्किलले मात्र मेजर गर्छ तर टाइटलले होइन। अब यसको सोलुसन के हुन सक्छ त? डेली एउटा स्किल सिक, जस्तो ग्राफिक डिजाइन भयो, डिजिटल मार्केटिङ भयो, हैन, भिडियो एडिटिङ भयो, कोडिङ भयो, ग्राफिक डिजाइन भयो र इङ्ग्लिस स्पिकिङ भयो आदि इत्यादि हरेक चिजहरू छन्। त्यो चिजलाई तिमीले प्रयोग गर्ने गर, त्यसलाई तिमीले सिक्ने गर। यो ह्याबिटले 30 दिनमा तिमीलाई नेक्स्ट लेभलमा पुर्याउनेछ। Mistake number 3, comparison plus low confident. अर्काको सक्सेस देखेर आफूलाई कमजोरी ठान्ने। तिमीले देखेको छ सोसल मिडियामा सबै पर्फेक्ट देखिन्छ तर प्रोसेसलाई नदेख्ने। अब यसको सोलुसन रहेको छ, आजबाट आफूलाई इम्प्रुभ गर्न फोकस गर। Just 1% better each day. तिम्रो जर्नी तिम्रो हो, अरूको होइन। Mistake number 4, comfort zone. मैले पाए गर्छु तर अहिले डर लाग्छ। डरले तिमीलाई पछाडि पार्छ। डेली एउटा काम गर जुन तिमीलाई डर लाग्छ। Small risk big growth. तिमीले स्टेप लिएर मात्र ट्रान्सफर्मेसन देख्छौ। Mistake number 5, only plan no action. Dream धेरै, प्लान धेरै, तर काम शून्य। यसको सोलुसन के हुन सक्छ त? आजबाट 5 डे एक्सन च्यालेन्ज सुरु गर। Day 1, wake up early. Day 2, learn skill. Day 3, speak English. Day 4, avoid time pass. Day 5, 2 hour deep work. यसले तिम्रो 5 दिन डिसिप्लिन बनाउनेछ। सुन साथी, तिमी पछाडि छैनौ, तिमी बस वेटिङ गरिरहेको छौ। तिम्रो पछि बस आइरहेको छ, तिमी पर्खिरहेको छौ। आज तिमी 5 दिन कन्सिस्टेन्ट रहेर अगाडि बढ्छौ भने 5 वर्ष अगाडि तिमी पुग्न सक्छौ। त्यसैले साथी, हिम्मत नहार। यो काम गर्दै जाँदा तिमीलाई बीचमा समस्या आउन सक्छ, तिमीलाई अप्ठ्यारो लाग्न सक्छ। आज गर्यो भोलि गर्न मन लाग्दैन, तिमीलाई धेरै समस्याहरू आउन सक्छ, तर निरन्तर गरि नै रह। यदि गरिरहन्छौ भने तिमीले यसको रिजल्ट पाउने नै छौ। यदि तिमीलाई यो भिडियोले कुनै रियालिटी देखायो भने I will change भनेर लेख्न नभुल र लाइक सब्सक्राइब गर्न पनि नभुल, किनकि नेक्स्ट भिडियो तिम्रो लागि आउनेछ। यो भिडियो युथको रियल ग्रोथको लागि हो। Stay motivate, stay consistent and remember, तिमी क्यापेबल छौ।